दुईटा मात्रै लाउने, अमिलो बनाउँछ। जिराको चाहिँ 32वटा करेन हुन्छ अरे, दुईटा मात्रै भाँचियो जस्तो लाग्यो मलाई चाहिँ।
यो चाहिँ अर्ग्यानिक मकैको चामल, धेरै जस्तो हुँदैन। अब यो बोराको चामलसँग।
अब हामी चाहिँ खाना खानु लागेको साथीहरू।
चाहिँ बङ्गुरको मासु।
मासु यो चाहिँ।
हन्डीमा पकाएको यस्तो टेस्टी हुन्छ।
हेलो, हाई, सेवा, नमस्ते सम्पूर्ण निशाना राई युट्युब फ्यामिलीहरूलाई फेरि पनि स्वागत छ। म चाहिँ सधैँ झैँ आज पनि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। म नि एकदम ठिकठाकै छु। अनि आज चाहिँ मैले किचनबाटै भिडियो स्टार्ट गर्दैछु। यहाँनिर चाहिँ यो चाहिँ हाम्रो बङ्गुर चचेको मासुलाई चाहिँ आज टक्कसँगले हन्डामा उसिनेर खाने। हेर्दै गर्नुहोला अन्तिमसम्म साथीहरू। सेद्यो होला है, धुनु होला। आऊ सानो। यसरी गाउँघरमा चाहिँ चोयामा लाएर जोखिने गर्छ। यो चाहिँ हाम्रो एक धार्ने हो साथीहरू। मासु चाहिँ उल्टो राख्नुभएको छ नि त्यहाँनिर। नलाग्यो। आज चाहिँ हामी यसलाई के भन्छ हौ? हन्डा।
यो चाहिँ हाम्रो बङ्गुरको मासु। यसलाई चाहिँ यहाँनिर पहिलेको हाम्रो बाजे जुजूहरूले चाहिँ यस्तोमै पकाएर आमा बाउहरूले चाहिँ खानुहुन्थ्यो। अचेल चाहिँ यो सिस्टम हराउँदै गइसक्यो है। अनि हाम्रो पनि अब चाहिँ विशेष गरी चाहिँ शिवराज हन्डामा उसेनेर खाने भनेको भनेकै अनि
हाम्रो बाउले जहिले पनि यस्तो पकाउनुहुन्छ कि।
इच्छा पुरा आज चाहिँ। यस्तो हन्डीमा चाहिँ पहिला शिवराजलाई चाहिँ बाबा र आमाले पकाएर खुवाउनुहुन्थ्यो अरे। अनि अस्तिदेखि गर्नुभएको। अनि ठिक्क अस्ति नै लिएको थियौँ, पकाएको चाहिँ थिएनौँ कि, मासु पनि काटेको थिएन। अनि आज चाहिँ ठिक्क मासु पनि लिएको। अनि पुरानो पुर्खाहरूले चाहिँ यसरी नै माटोको भाँडामै पकाएर खाने गर्नुहुन्थ्यो। अचेल त हराउँदै गइसक्यो। यो चाहिँ हाम्रो ठुलो खालको छेपी, सानो खालको चाहिँ मसिनो हुन्छ योभन्दा अझै। यो चाहिँ ठुलो खालको। गाउँघरमा चाहिँ यसरी अहिले यस्तै सिजन लसुन छेपीहरूको सबै उखालेर सुकाइवरी राखेको छौँ नि त। हामीलाई चाहिँ गाउँमा खानुलाई चाहिँ टमाटर लसुनहरू किनिराख्नु पर्दैन कि, घरमै बनायो खायो। धेरै धेरै बनाउने त कति बेच्नु पनि हुन्छ, हामी चाहिँ घरमै बनायो खायो। यो चाहिँ अर्ग्यानिक प्याजको सट्टो छेपीले काम गर्छ है साथीहरू। अनि यता चाहिँ छ हाम्रो चिउरी भेन्टा, यो चाहिँ टमाटरको सट्टो। चट्टसँगले एकछिनमा भुटीवरी लाउने हो, भुट्दाखेरि लाउने हो, अनि सुप लाउने हो, अनि फेरि पकाउने हो। दुई दुई फर्केर यो चाहिँ एकछिनमा मात्रै लाउनुपर्छ, यो चाहिँ एकछिनमा लाउनुपर्छ फेरि सुप लाउने बेलामा। दुईटा मात्रै लाउने, अमिलो बनाउँछ।
किराको चाहिँ 32वटा करेङ हुन्छ अरे, दुईटा मात्रै भाँचियो जस्तो लाग्यो मलाई चाहिँ।
मैदा बनाएर खायो भने त जिब्रोमा टेस्टै आउँदैन। यो चाहिँ अर्ग्यानिक मकैको चामल हाम्रो लेकको। अब कहिलेकाहीँ मात्र लोकल चामल हाम्रो धेरै जस्तो हुँदैन। अब यो बोराको चामलसँग त फेरि मिक्स गऱ्यो भने चाहिँ रसै हुँदैन नि त।
रुखमा ढाड खाइदियो होइन, बेसीबाट धेरै आउँदैन।
हामी चाहिँ प्रायः जस्तो खाना चाहिँ कोइलामा यसरी यो कोइलामाथि पकाएर खान्छौँ। अब दाउराहरू पकाएको भन्दा दाउरामा पकाएको भन्दा यो कोइलामा चाहिँ मजाले एकरूपता ताप दिने भएको कारणले एकदम खाना पनि राम्रोसँग पाक्ने र मिठो हुने पनि गर्छ।
हाम्रो चाहिँ यो अर्ग्यानिक खाना। अब हामी चाहिँ खाना खानु लागेको साथीहरू।
चाहिँ बङ्गुरको मासु।
फलमासु यो चाहिँ
हन्डीमा पकाएको यस्तो टेस्टी हुन्छ। कस्तो छ जानु?
मिठो।
बिस्तारै खाइदिएको ल साथीहरू। मुलाको अचार है, यस्तो अमिलो
हन्डीमा पकाएको कस्तो रसिलो हुन्छ।
फ्रेस फ्रेस हो रहेछ।
त्यो कुकरमा त पकाउँदा पकाउँदा सिटीमा सबै त्यसमा उहरू गरिसकेको हुन्छ, बास्ना र टेस्टीहरू चाहिँ।
छिटै पाक्दैन रहेछ नि। हजुर।
के भयो सानो? सानो सुप।
पिठो भयो।
मामु।
के खाने नानी?
पानी। त्यहाँदेखि के खानु?
अब कस्तो खाने?
म त खान्छु। ल मामु।
को को माग्नु?
मामु, कस्तो मिठो रहेछ नि ऊ अचार।
भात खाने?
मेरो त खाने बानी भइहाल्छ। अन्त फेरि खान्छु।
नानी, सुप।
मामु, अलिक
थोरै। कति? यति? चम्ची निकाल्नु, म छोड बनाउनु। कोटीमा सकेको छैन।
सुप नानी, सुपको सुप हो मेरो छ।
अलिक।
चिसोले।
सर्दिनै भयो।
बिस्तारै खानु है।
भनेपछि हामीले साह्रै उतिर त पसाएको होला है। यता आउनु भयो। आउनु।
म कान्छी राख्नु है।
आज इडली भातै खाने क्या। सुकिया लगाएको छैन।
कोही
रोटी बनाउनु बस्यो।
मलाई कसले बोलायो?
कसो भयो?
म खाना नखानु होला।
मैले नबोलायो अब। एकजना हो
सानो त्यति नै मामा हौ।
सुप हो पो, सुप सानो सुप हो गऱ्यो।
सानो बोतलमा।
सुप खाने नि कुटीमा? सुप तुबाङ, सुप खाने?
अँ।
यी सुप हो कम।
त्यहाँ चाहिँ लगाइदिनु न सुप। मुखमा चाहिँ सुप लगाइदिनु न। बा खान्छ।
नखाने अरे भन्दा के खाइदेऊ?
हजुर।
भाउलाई त पछि दिएर फेरि त्यहीँ राखिदिएको नआएर। अचार हौ त।
हाम्रो परिवारमा चाहिँ 3 जना छुट्नु भएको छ। अनि हामी चाहिँ खाँदैछौँ धमाधम। साथीहरू, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई बाई, अर्को।